13,240 को छ।
ओहो, जम्मा जम्मी गर्दा 9 लाख पुगेछ लगभग।
लगभग
ल हुन्छ, धन्यवाद।
अर्को तालि डबल गर्नुभयो
ले 5,33,350 प्राप्त गर्नुहुँदैछ उहाँले।
है।
ल रातिको समय पैसा पाउनुभयो है।
Pair to pair हाम्रो यो खरिद र बिक्री प्रक्रिया
ल ठिक छ, बेलुकाको समय लक्ष्मी।
खुसी हुनुहुन्छ नि होइन?
अन्तर्गत यसरी छ।
ठिक छ होइन त?
खुसी भयो चन्द्र।
उहाँ एकदम।
7,75,000
7,75,000
के चाहिँ
को खरिद
खरिद गरियो?
खरिद गर्यो। खै हौ, यसमा त जो चेक लिएर सब निकालिसकेको छैन।
आयो चेक निकाल्ने त।
ल
हामी चाहिँ उत्पादन गर्ने, अब यहाँ चाहिँ यत्रो खोज्नु हुन्छ नि है।
हजुर हो नि, एकदमै एकदमै। अब यो दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ, अहिले चाहिँ यहाँनिर हाम्रो बेसारको सुठो यहाँबाट यसरी झारिँदैछ। र आज चाहिँ म ठ्याक्कै यहाँनिर आउँदाखेरि चाहिँ नयाँ मेसिन प्लस बेसारको सुठो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल ल हो तपाईँहरूले ए हो कति 77 केजी? ओहो 77।
कति? सुन,
ल यो यहाँ चाहिँ के बेसार चाहिँ जोखेर झारिँदैछ।
अब यो पनि लानु पर्यो होला।
यो चाहिँ लानु पऱ्यो भने तपाईँ हामी नि अब एउटा साथी बोलाउनु पर्छ एकछिन।
दाजु अहिले चाहिँ कति केजी आयो बेसार हाम्रो?
बुढो मान्छेले त सकिहाल्छ, अघि नै लास भइहाल्छ।
77,400। र यहाँ जम्मा जम्मी कति छ?
ए यहाँ त अब यो कति छ
ए जोख्दै ए
ए ओकोची चाहिँ ए नाम
फोटो चाहिँ अगाडि
सुभाषको 11 बोरा छ, देवीको 12 बोरा छ।
सुभाष
ल
हजुर हजुर हजुर।
ल ओहो ल हाम्रो बुवा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ उहाँको बेसार।
700।
फेरि अर्को पनि झर्दैछ है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फेरि अर्को बोरा पनि झर्दैछ।
उठाउनु मात्रै हल्का
आफ्नो भाषा बोल्दै हुनुहुन्छ उहाँहरूले, आफ्नो भाषा बोल्दै हुनुहुन्छ। ल
भिडियो गर्नुभएको होला
यहाँनिर हजुर। ल यो कति केजी निस्क्यो? ओहो यो झन् धेरै रहेछ, 79। यो अलिक धेरै रहेछ। ल ए 89, 89।
89 हो।
ल एउटै बोरामा 89। यहाँनिर फेरि नाम लेख्दै राख्नु भएको छ, पछि चिनिँदैन भनेर हो दाजु? ए ल ल फेरि यसलाई भित्र हुल्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरबाट चाहिँ यसरी झारिँदैछ डङ्काडङ। एकजना दुईजनाले त नसकिँदो रहेछ दाजु। ल बिस्तारै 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 सकिँदो रहेछ। आमामा कम्ती गर्नु छैन त यो त, 50देखि 60देखि उँभो नै होला यो होइन?
म छ नि
70भन्दा माथि। सबै बोरामा 70भन्दा माथि छ छैन? ए ल भन्छ तपाईँहरू कृषक हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ बुवा?
हजुर
कतिको खुसी हुनुहुन्छ?
खुसी त के खुसी हुनु हौ, आमा यो काम
खुसी छ हुन त अब
खुसी साह्रो छ भनेपछि होइन, यो मङ्गलबारीमा लगेर बेच्दाखेरि र यहाँनिर बेच्दाखेरि चाहिँ कतिको त्यसको लागि सन्तुष्टि हुनुहुन्छ
गर्नु कम साह्रो छैन, त्यसको लागि चाहिँ सन्तुष्टि
हजुर
होइन? त्यही माथि तपाईँको गाउँमै यहाँनिर भनौँ न के अरे फ्याक्ट्री छ तपाईँहरूको ठाउँमा, आफ्नै ठाउँमा होइन?
हजुर
भनेपछि पहिलोचोटि लिँदै हुनुहुन्छ तपाईँहरूले?
हजुर पहिलोचोटि यसैपालि हामी थाहा पाएको।
ए यसपालि थाहा पाउनु भएको?
ए यसैपालि हजुर
ए ल
उत्पादन गर्ने अब यहाँ त्यत्रो सजाउनुहुन्छ नि है।
हजुर हो नि, एकदमै एकदमै। अब यो जुन नजिकै छ, अब झन् धेरै उत्पादनमा तपाईँहरूले जोड दिनुहुन्छ होला होइन?
हजुर हजुर, त्यो त हामी अवश्य।
हो, भाउ भयो अलिक दाम पाइयो भने भयो
है, जोस जाँगर आउँछ भाउ र दाम भयो भने।
जोस जाँगर हुन्छ। अब बेसारको दामै भएन, दुःख भन्दा अब दुःख हुन्छ धेरै। कसरी
छोटी
ए भनेपछि बेसार उत्पादन गर्न धेरै दुःख हुन्छ दाजु।
एकदम अरू कामभन्दा यसको बहुत मेहनत लाग्छ।
ल कति भयो?
79 8 20
79 8 भनेपछि अघिको झन्डै 89 89 थियो होइन अघिको, यो अलिक कम, 10 केजी कमी रहेछ।
10 केजी।
अहिलेसम्म 3 बोरा गयो होइन? अहिलेसम्म 3 बोरा गयो। ल जम्मा जम्मी कति बोरा छ यहाँ हाम्रो ट्याक उसमा गाडीमा?
23 बोरा।
23 बोरा। ओहो ल यो बेसार चाहिँ कहाँदेखि आएको?
सूर्यकुण्ड क्षेत्र 1। सूर्यकुण्ड।
ए बडा क्षेत्रदेखि आएको।
हजुर हजुर हजुर।
ओहो ल यहाँनिर बेसार फ्याक्ट्री बन्दाखेरि बडा क्षेत्रको कृषकहरूलाई पनि फाइदा हुने रहेछ। ल ओहो ल उहाँहरूले अहिले चाहिँ यसरी झार्दै हुनुहुन्छ। जुन चाहिँ बेसारको सुठो भन्छ यसलाई चाहिँ, यो सुठो झार्ने काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरू चाहिँ सूर्यकुण्ड होइन, बडा क्षेत्र नगरपालिकाबाट चाहिँ उहाँहरूले ल्याउनु भएको रहेछ। जम्मा जम्मी यहाँनिर अहिले यहाँनिर जोखिँदैछ कति क्विन्टल हुन्छ। ल ल पोख्यो। ल 4 बोरा गयो।
ए
बेसार ठिकै छ नि काका।
होइन,
म त्यो
भन्नै पर्दैन।
77 600 ग्राम।
77 600 ग्राम। अहिलेसम्म 4 बोरा गयो है। ल 4 बोरा। जम्मा जम्मी कति बोरा रहेछ आज यो गाडीमा गन्दैछु म। 4 बोरा गयो।
12 ए 23 बोरा हो जम्मा 23।
23 बोरा, जम्मा 23 बोरा। ए
30 होइन चाहिँ 30 चाहिँ होइन 23 हो।
23 चाहिँ। ल फेरि पनि अर्को बोरा झर्दैछ यसरी।
पाउँछ
ल जोख्दै राख्दै हुनुहुन्छ। ल
आइठुलो यहाँ खाना धरि मलाई सेलेकेटी बिसाउँछ।
ओहो हो,
हतार नहुनु नि, धरान जानु हुने छ त यहाँ जाने लगिहाल्नुहुन्छ नि मङ्गलबार।
हतार नगर्नु। ल यसै गरेर हाम्रो दाजुहरूले यहाँनिर उहाँहरूलाई यहाँ झार्नुमा हत्तु हुनुहुन्छ, एकदमै गरम छ भारी चाहिँ। ल
नो नाम
त्यो लाने होला।
78 78
यसमा 5 बोरा होइन, 78 740। ल 5 बोरा टुङटुङ पाँचौँ बोरा। अब आयो छैटौँ बोरा, छैटौँ बोरा। ल छैटौँ बोरामा कति पर्यो?
73 700
73 760 40।
40।
ल 73 740। सातौँ बोरा होइन, सातौँ बोरामा कति आयो?
हजुर।
76
76।
76
ठ्याक्क 76।
ठ्याक्कै 76,
ठ्याक्कै 76।
कहाँ दाजु, ओ अन्दाज हो।
ठ्याक्कै 76। ल
अर्को त्यो दुई बोराको चाहिँ के गर्ने? लिएर आउँ।
दुई भयो अहिले लास्ट नम्बर होइन, अहिले लास्ट नम्बर।
ए त्यसो अलग हो। कति छ?
0 0
अनि लेसा हर्दी छोङ्से बाना है काका।
सँग छाप्को दाजु छाप्नुको
76 दिन मात्रै।
76 मात्रै।
बुढाखाको पसिना तुरुरु ढापु।
यो समेत सातौँ बोरा।
76।
ल
उक्चोटि दा काका स्यालकै आनगाना दुईचोटि तिनचोटि लोट्नुहुन्छ।
ओहो,
हँस्यो फेरि।
यसरी यहाँनिर गोदामभित्र लाँदै हुनुहुन्छ।
के गर्ने भित्र खाइपा दाजु बाना भित्र खाइपा आउनु त दाजु।
आयो फेरि
तिनचोटि लोट माडाइचिले लिएर आउँछ।
आठौँ बोरा है।
आठौँ बोरा, यो
ओडा चोकर भ्यात्ते टाइम ओ युन चतराइ चाहिँ लामो कटायो नि हो।
फेरि सानामा गइछु।
आठौँ बोरा। ल आठौँ बोरामा कति खस्यो?
ओ सचिवज्यू, सचिवज्यू
82 820।
82 8 20,
दाजु यो आज आएको होइन यो यो
हजुर।
हो, यो र यो आजै।
82 8 20। ल अर्को पनि झर्दैछ। ल आठौँ बोरा गइसक्यो। नौ बोरामा कति रहेछ? बोराको बोरा यहाँनिर बेचेर यसरी झार्दै हुन्छ। उहाँहरू कृषकहरू चाहिँ बरा क्षेत्रको हुनुहुँदो रहेछ।
सानै भए पनि कडा छ नि हाम्रो कृषक।
हो रहेछ, कडै लुकेको ए सुकेको बलमा ए सुकेको जिउमा लुकेको बल
58 9।
लुकेको बल कडै हुन्छ नि,
हुन्छ भन्दै हुन्थ्यो, हो रहेछ। ल बरा क्षेत्रको हाम्रो दाजु हुनुहुन्छ। ल
त्यत्तिकै हुन्छ त, कडा हुन्छ नि।
त्यतिकै कृषक हुनु पाइन्छ त होइन सर? एकदमै। ल
58 9।
यहाँ कति आयो नौ बोरामा? 59। ल ए 58 900।
58 900।
ओहो ल 58 900, 59 900। ल यसरी के अरे जोख्दै भित्र राख्दै हुनुहुन्छ। गाडीबाट चाहिँ अहिले धमाधम झारिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो बेसार झार्दै हुनुहुन्छ र यहाँनिर जोख्दै यो भित्र लाँदै हुनुहुन्छ।
एकछिन आराम गर्नु एकछिन।
हो, साँच्चै सकिएन हौ।
सकिएन, थाक्नुभयो?
हजुर
एकदमै गाह्रो छ। भने तपाईँ पनि बरा क्षेत्रकै हुनुहुन्छ होइन दाजु?
हजुर
बरा क्षेत्रकै हुनुहुन्छ।
आठवटा फसेको छ गाह्रो पर्ने।
हजुर,
एकदमै। भने चाहिँ बरा क्षेत्रको पहिलोचोटि लिनुभएको हो यो बेसार?
वाताले
यो पहिलोचोटि हो।
वालाटी
पहिलोचोटि।
हजुर,
लोन्टिन्छ आम्मामा बाटोमा फसेर मान्छे बोलाएर मात्रै गाडी आएको होइन।
अब अर्कोचोटि
अब यस्तै अब राम्रै दाम भयो भने यतै ल्याउने हो नि।
चारजना केटा चारजना पाँचजना
यतै लिने हो भनेपछि अझै पनि छ बेसार?
बेसार त सिद्धिएको यसपालिको।
ए यसपालिको सिद्धियो।
गाडी त हचिली सार
हजुर, अब
अब फेरि अब कहिले खनिन्छ?
उपट्टि चक्कमा लानार
आउँदो अब मङ्सिरदेखि उता।
ए मङ्सिरदेखि उता फेरि खनिन्छ है।
हजुर,
तपाईँले चाहिँ अब तपाईँ कृषक हुनुहुन्छ, यो त निकै गाह्रो काम रहेछ बेसार होइन?
यो सबभन्दा गाह्रो काम यही हुन्छ बेसारै।
अब यो बेसार फ्याक्ट्रीमा चाहिँ होइन यही के अरे खनी मात्रै दिने, यही सुकाउने, सुकाएर यहीँ बोइल गरेर उसिने मिसिनहरू होइन भए कतिको खुसी हुनुहुन्थ्यो?
जिन्दगी स्वर्ग।
त्यो पनि खुसी नै हो, त्यो उसिन्नु पनि परेन भने त होइन,
के भन्नु काका पर
उसिनु परेन भने झन् तपाईँहरूलाई अलिकति सहज भयो।
सहज हुन्छ।
उसिने समय अझै दाउरा पानी आगोमा खट्नु परेन,
दाउरा पानी अब आगोमा खट्नु परेन। अब सुकाउनु पनि झ्याउ हुन्छ क्या, सुकाउँदाखेरि पानी पऱ्यो भने उठाउनु पऱ्यो, हरेकको समस्या हुन्छ,
उता पनि सल्लाह मिल्छ भने सबै आज
समस्या हुन्छ है। त्यो भयो भने तपाईँहरूलाई त्यो त्यहाँनिर सुकाउने उठाउने समय अझै त्यो बेसारहरू उत्पादनमा
समस्या एकदम।
त्यही आफ्नै गाडीमा ल्याउँछ होला।
लाग्नुभयो भने झन् होइन एकदमै। ल धन्यवाद। उहाँहरू बडा क्षेत्रको हुनुहुँदो रहेछ। एकदम पानी खाने अवस्था आयो होइन? पानी खाने अवस्था आयो, निकै गाह्रो रहेछ बेसारको काम त निकै गाह्रो छ।
ओहो,
ल ल यो कति दसौँ बोरा हो?
दसौँ।
दसौँ बोरा। ल
कति बोरा छ अरे?
23 बोरा।
बिना निस्किने बिना।
बोरा
यसो पेट ठुल्ठुलो मात्रै रहेछ। अब अलिक मसिनो छ।
यो कति भयो दसौँ बोरामा?
81 400 460।
81 460। ल
काममा ओकोरे बाटो
आठुना मको हिलोड खुम्दा बाटे नि 89।
बेले 89।
खाना त मतलब बिजातको नाति सबै
खुइङ।
ल 11औँ बोरा।
यो एकजनाको भयो।
ओहो नसक्नु दुईजनाले त।
टेरिका ओडा चाहिँ या माला
भित्र कुन्दन दाजुलाई मगाउनु पर्ने रहेछ, समीर दाई, समीर सरलाई।
को बोलाउँदा कुन्दन दाइले उसलाई चाहिँ
तपाईँले बोलाउन, तपाईँको जोडी मिल्छ, तपाईँले
साँच्चै केटाहरू छ भने
मलाई उता बोलाउँदै थियो होइन
पालो पालो गर्नु भन्नु नि, पालो गर्नु भन्नु नि।
लोडा जुटेलीमा त पुसे पाना
कुन्दन दाजु मौसम भाइले बोलाउँदै थियो यता भन्नु, भारी उचाल्नु अरे।
यति सजिलो 83 300
83 300। यो 12 बोरा हो?
11 हजुर।
11
को अब चिया।
अब अर्को अब हजुर हजुर।
11सम्म।
11।
अब अर्को दाजु, अर्को दाजु चाहिँ
हजुर, देवी। देवी।
हजुर।
ल उहाँ चाहिँ सचिव हुनुहुन्छ, यसरी यहाँ टिप्दै हुनुहुन्छ उहाँले चाहिँ कति आयो भनेर।
बेसार फ्याक्ट्रीमा उयो के अरे काम गर्नु पनि रमाइलो हुन्छ।
रमाइलो हुन्छ,
भारी उचाल्न रमाइलो हुन्छ,
रमाइलो हुन्छ। यहाँनिर गाह्रो भइरहेछ होला।
अध्यक्ष कुन्दन दाइ अब यहाँ
कुदेर आएँ।
होइन, सबै ठुलो मात्रै क्या हो, हाम्रै छुट्टी नाट्यो।
कुन्दन दाजु यहाँ बोरा उचाल्नु पर्यो रे।
खै हौ, यो म त जो चेक लिएर सब निकालिसकेको छैन,
आयो चेक निकाल्ने त भएकै छैन नि।
कुदेर आयो त म त।
ए फेरि चेक निकाल्नु पर्यो।
निकालिसकेको रहेछ।
कसले
होइन, म त अर्को साल त मौसम डबल लाऊ है, तिम्रो मात्रै किन्दिनँ म त मौसमदेखि हो नि।
के बेसार अनि नामै कस्तो छ त? राम्रो छ
मौसम डबल लाऊ, डबल।
ल 12 बोरा कति आयो? 12 बोरामा
68 68।
68 40। ल यसरी चाहिँ आज चाहिँ मेरो पनि बोरा गर्ने।
वेट 40।
वेट पनि गर्नुभएको छ, चित्त बुझ्दैन भनेर।
देवी। देवी।
सब उ त मौसम त भित्र त छैन होइन, यहाँ अलिक धोका भयो कि हामीलाई। अनि मैले दुई तिनजना माल नलिनु भनेको होइन, हो नि त, हामी एउटै गाउँको मान्छे, यसो गर्नु त गाह्रो हुन्छ।
के सुटी मिलेको छ कि अदुवाको? अदुवाको पनि अब खोल्ने बेला हो के?
होइन, अदुवा त होइन, अदुवा होइन, को निक्लियो धेरै? के हो, के निक्लियो रे भाइ? ओम भाइ, के निक्लियो यो अरूकोमा?
हजुर दाना।
अब मौसम आयो, कुचो हो सघाउ है, अब कुचो
हजुर कुचो त छ नि, मेरो पनि बेच्नु पर्ने कुचो त।
त्यही त सघाउ है भनेको नि।
खोइ छिटो छिटो गर्नु नि।
ल 13 बोरा, 13 बोरा आयो। कति आयो?
71 7 20।
71 7 20। ल
यहीँ लेखेको त
त्यो अलिक बिग्रेको थियो कम्प्युटर।
मौसमले त लाउने रहेछ, हिरै रहेछ नि, यहाँ त राजै रहेछ।
राजा नि
एक्लै गएको तिम्रो कि सबैको?
मेरो होइन, आज उहाँहरूको
कसको यो? ए त्यो पनि तपाईँहरू पहिला आउनुभयो, लान ल्याउनु भयो ल है।
यसैपालि सुन्नु।
तपाईँहरू यो हामीलाई एकदम साथ दिनुहोस् है, तपाईँकोबाटै किन्छौँ हामी, अरूको चाहिँ किन्छ, अरू बाहिरको अरूले पनि मलाई भनेको छ
त्यस्तो खालको हामी
घुस चाहिँ नल्याइदिनु होला, किनभने धेरै हेर्नु त उहाँ भित्र थन्काइरहेको छु।
उदार कहिले खुन जानु पत्थर
मलाई किन बोलाएको मौसम कुदेर चेक लिएर आयो
उचाल्नु उचाल्नु।
खाइमा
भने म बिरामी भयो तिमी के गर्छौ?
बिरामी यहाँ मै हुनु आँटिसक्यो। कुन्दनले एकछिन उचाल्नु सक्छ, सघाउँछ कि भनेको त नसघाउने रहेछ।
मौसमले साह्रै भने यार। खै उता ल्याउनु हात हात हात
12 13 बोरा गयो।
कुन्दन अहिले सही के?
सही, तेरि यहाँ उठायो भने सही अरे, मैले बोकेर ल्याएको सही अरे।
14 बोरा होइन
71 9 60
9 60 71
बुवा? 14 बोरा,
हजुर।
14 बोरा।
बोरामा 23 बोरा होला, मेरो 11 बोरा अनि उहाँको
71 9
अहिले कति पुग्यो दाजु?
14 पुग्यो।
11 12 13 14 15 पो पुग्यो क्या हो।
15 पुग्यो।
1 2 3 4, 11 12 13 14 15।
15, ए 15, यसमा 15।
योसँग 15।
ओहो ल 15 बोरा। अलिक यहाँनिर झार्दै हुन्छ।
भिजेछ यहाँ मौसम, यता 1 केजी घटाउनुपर्छ त।
ल हाम्रो कुन्दन दाजु, ल ओहो दाजु,
कुन्दन दाइले अहिले उचाल्दा चाहिँ राम्रो देख्यो के,
ल कुन्दन दाजु, ल राम्रो देख्यो है, राम्रो।
उचालेर राम्रो देखेर
कति आयो?
सक्ने नै रहेछ नि त डङ्गाएर के,
71 320।
होइन। अनि कहाँ तिमीलाई अनि मैले गरेँ सक्दिनँ, किन सक्दिनँ यार, तिमीले साह्रो भएर कुदेर आएको म।
मलाई डङ्गाएर आएर
उता फेरि आयो, म एक्लै लान्छु भने ल उठाउनु, म एक्लै लान्छु भने
एक्लै लान्छु भनेको
एक्लै लान्छु भनेको अरे।
ठाउँ भएन नि त। ए नङ काट्नु पऱ्यो।
ल
जोस चाहिँ निकाल्नु तर अब खिचिहाल्यो के।
74
ल भयो नि, धेर गऱ्यो, धेर लाग्यो लागेन, मौसमले लाग लाग गर्दैछ।
73 773 700।
हेलो ओला भर्खरै हाँक्नु हुन्छ गाडी भर्खरै हाँक्नु हुन्छ जनकजी म बाँच्ने पट्टि गाडी फसेलिसकेन दुईचोटि ढानीमा पाक्न अब खाल मैले मान्छे अल्छी धरम खाच्ची होला धरम खाच्ची थियो के न
17 बोरा,
अब कहाँ कहाँबाट आएको छ भारी काठमाडौँ यसो डह्रो खै
हेलो
18। ल
67 300।
67 280।
बरु भारी टायरको बुटमा न
अब चाल।
18 बोरा गयो।
हजुर 18 वटा। ए हुन्छ बहिनी, त्यहीँ राखिदिनु। ए ल त्यहीँ राखिदिनु बहिनी।
हेलो
5 बोरा 4 बोरा।
चर्चे मारेर खानुपर्छ।
हजुर, फोन गर्नुभएको त भन्नु त।
लगभग के बाँकी छ अब ड्रिल गर्न बाँकी छ यो पनि जोड्नु पर्ने होला नि त होइन?
यो चाहिँ चाइनिज, यो चाइनिज हो म
त्यो इन्डियनै हो, त्यो सेम मोटर।
समय लाग्छ जस्तो छ है।
अनि यो पनि सेम साटो मिल्ने रहेछ मेरो।
ओहो बाहिर त रात परिसकेको रहेछ त।
रात परिसक्यो त हजुर।
ल यसरी चाहिँ यहाँनिर अहिले जोडिने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। लगभग यो हाम्रो मेसिन चाहिँ कति पर्यो, यसको दाम चाहिँ कति पर्यो भनिदिनुहोस् त सर, म अघि अलिक ढिलो आएँ। यसको प्राइस कति हो?
यो 15 एचपीको हो,
हजुर
दाम चाहिँ भन्नु मिल्दैन, बिस्तारै भन्नु ल।
यसको प्राइस
ए मिल्दैन हो गोप्य।
मिल्छ, बिस्तारै भन्नु ल।
तर कुन्दन दाई अगाडिको भन्दा यो कतिको फरक छ? यो अझै हेभी हो कि त्योभन्दा धेरै हेभी?
धेरै हेभी, धेरै। उहाँले हामीलाई वचन दिनुभएको छ दिनको 1000 केजी चाहिँ भनेको 40 बोरा, एउटा एक बोरा हामी 50 बोरा 50 किलो हान्छौँ भने कति भयो?
हजुर पिस्छ।
50 बोरा पिन्ने भनेर उहाँले वचन दिनुभएको छ।
ए भनेपछि त्योभन्दा अगाडिकोले चाहिँ कति बोरा पिस्थ्यो त?
यो त 3-4 बोरा मात्रै पिन्थ्यो।
3-4 बोरा मात्रै पिस्थ्यो। एकदमै। ल
दुःख गरेर चलायो। त्यसलाई पनि भन्नु त नमिल्ने, तर अब के गर्नु, अब त्यस्तै दियो, त्यसरी दियो हामीलाई, हामी किन्यो भने यो चाहिँ हाम्रो उहाँको आशले उहाँसँग कुरा गरेर पक्का गरेर ल्याएको छौँ क्या, वादा गरेर 50 बोरा दिनको।
ल दिनको 50 बोरा
अब ढुक्क आउनुहोस् तपाईँहरू, कोही कति जति अर्डर आयो भने हामी दिन सक्छौँ, केही छैन।
जति अर्डर आए पनि तपाईँहरू
हामी छेउमा यहाँ राखेको छौँ, नभए अर्को अर्को हालिहाल्छौँ, अर्डर डबल आयो भने अर्को त्यो पनि ठुलो हाल्छौँ।
अर्को फेरि हाल्ने,
हामीले अर्डर दिइसकेको छौँ उहाँहरूलाई।
अर्को पनि अर्डर दिइसक्नु भएको छ।
अटोमेटिक, अबको त अटोमेटिक हो
भनेपछि अब तपाईँहरूले यहाँ पिस्ने त बनाउनु भयो, अहिले हातले उ गर्दै हुन्छ, प्याकिङहरूको चाहिँ के छ?
त्यो यस्तो छ, त्यो पनि हामी अटोमेटिक गर्न सक्छौँ, तर हामीलाई यहाँ हामीले यसो यहाँ मान्छे त काम त लाउनु पऱ्यो नि, त्यसले गर्दाखेरि होइन किन गर्ने भन्ने कुरो, यहाँको जनताले पनि त काम पाउनु पऱ्यो नि त।
ए हो, ल खुसी लाग्यो दाजु, धन्यवाद।
ल
हजुरलाई पनि धन्यवाद सर, ल धन्यवाद, thank you. यसै गरी अहिले यहाँनिर यो जोडिने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँ अटोमेटिक यहाँ कहाँ हो? यहाँ यहाँ ल्याउने।
हजुर। अब बिस्तारै यिनीहरूमा पनि हामी लाग्छौँ।
जस्तो अहिले यो पुरानो मेसिनसँग यो मेसिन चाहिँ फरक छ कि छैन?
होइन, हजुरहरूसँग जुन भएको पुरानो मेसिन र यसमा त आकाश जमिनको फरक छ।
यो पुरानो मेसिन तपाईँकोदेखि ल्याएको हो कि अथवा अर्कै ठाउँ
होइन, मबाट आएको होइन, मबाट आएको होइन।
फरक ठाउँबाट आएको हो?
हजुर, पुरै फरक ठाउँबाट आएको।
हजुर हजुर। पुरानो मेसिनलाई झलक्कै हेर्नुभयो तपाईँले?
हेरेको मैले, हेरेको छु।
उस्तो उस्तै हो कि अथवा अलिक फरक छ?
होइन, धेरै फरक छ नि सर।
धेरै फरक छ।
त्यसले तपाईँको 24 घन्टामा 500 किलो माल पिस्दैन, हाम्रो मेसिनले 24 घन्टामा लगभग 2 टन माल पिस्छ।
तपाईँहरूको मेसिनले चाहिँ आफ्नो मेसिन भएर चाहिँ त्यो दाबी गर्नुभयो नि तपाईँले,
हजुर, होइन, म तपाईँलाई यहाँ प्रुफ दिन्छु, गराउँछु यहाँ त मेरै अगाडि पिस्नु लगाउनु।
मेरो सामान त यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामी त प्रचार त गरिन्छौँ नि।
होइन, प्र्याक्टिकल गर्नुहोस् न तपाईँ, मेरै अगाडि प्र्याक्टिकल गर्नुहोस्, तपाईँले रिजल्ट पाउनुहुन्छ।
फेरि तपाईँहरूले यो मेसिन चाहिँ अहिलेसम्म कहाँ कहाँ दिइराख्नु भएको छ?
नेपालमा कमसेकम पनि 100वटा मेसिन मैले बेचिसकेको छु।
यो मेसिन
हजुर,
यही मेसिन बेच्नु
बेसार यसले चाहिँ यो
यसले बेसार पनि पिस्छ, यसले मसला पनि पिस्छ, यसले तपाईँको धानको भुजा पनि पिस्छ, यसले गहुँको भुजा पनि पिस्छ, यसले तपाईँको मिक्स मसला, खोर्सानी, बेसार सबै पिस्छ।
हजुर यसले नेपालमा थुप्रै ठाउँ दिनुभएको छ तपाईँले।
हजुर, दिएको छु मैले।
कुन कुन ठाउँ गएको छ नेपालमा?
तपाईँको बिर्तामोड गएको छ, इटरीमा छ, यहाँ धरान आयो, त्यहाँपछि तपाईँको जनकपुरमा छ, सर्लाहीमा छ, तपाईँको नारायणघाटमा छ, बुटवलमा छ, राजापुरमा छ,
हजुर
सुर्खेतमा छ, त्यहाँपछि तपाईँको धनगढीमा छ।
हजुर हजुर। यो पुरानो मेसिनमा अलिक समस्या आयो भन्दैछ, तपाईँको पनि त्यस्तै समस्या आउने हो कि
आउँदैन सर, आउँदैन, आउँदैन, ढुक्क भएर गर्दा हुन्छ, आउँदैन, आउँदैन।
है? जम्मा जम्मी कति
मैले एउटा मात्रै होइन, मैले कमसेकम विराटनगरमा यो मेसिन 10वटा बेचेको छु।
यो
हजुर, र सक्सेसफुल चल्दैछ।
धरानका मेयर हर्क साम्पाङ चिन्नुहुन्छ नि तपाईँ, उहाँलाई पनि तपाईँले यो मेसिन ल्याइदिनु भयो।
चिन्छु हजुर, नाम सुनेको हो, उहाँलाई पर्सनली चिनेको छैन, नाम सुनेको हो, ठुला बडा मान्छेको नाम सुनिन्छ, हामीले त त्यसैलाई विश्वास गर्ने हो।
हजुर। अहिलेसम्म अब तपाईँले मेसिन बेच्नु भएको हो भने त्यो व्यक्तिलाई बेच्नुभयो होला होइन, सरकारलाई बेचेको चाहिँ अहिलेसम्म छ कि छैन?
हजुर हजुर, सरकारलाई बेचेको छ, नभएको होइन, बेचेको छ,
यही होला।
होइन, अरू पनि छ, तर योभन्दा सानो सानो प्लान्ट छ, ठुलो छैन, ठुलो छैन।
मेयर हर्क साम्पाङले हामी सरकारी स्तरबाटै यस्ता उद्योगहरू खोल्नुपर्छ भनेर लागिराख्नु भएको छ नि, यो कतिको जायज छ?
एकदम स्वागत छ हजुरलाई, 100% स्वागत छ। नेपालमा भएको बहुप्रतिष्ठित संस्थाहरूलाई कमसेकम यस्तो मौका, काम गर्ने मौका पाउनुपर्छ। मैले तपाईँको खाँदबारीमा अदुवा प्रशोधनको पुरै प्लान्ट दिएको छु। अदुवालाई सुकाउने, त्यसलाई पिस्ने, त्यसलाई छान्ने, छानेपछि प्याकिङ गर्ने, त्यसलाई ब्याच कोडिङ गर्ने, मैले सारा सारा प्लान्ट समेत दिएको छु मैले खाँदबारीमा।
त्यो चलिरहेछ, चलिरहेका छन्।
चलिरहेछ, चलिरहेछ।
हर्क साम्पाङको नाम चाहिँ सुने भन्नुभयो होइन, सुनेको व्यक्ति उहाँको कस्तो तपाईँले चाहिँ चिन्नु भएको छ त?
हजुर हजुर,
सुन्न त सुन्नुभयो,
होइन, बहुत राम्रो विकासशील हो, उहाँ विकासशील हुनुहुन्छ। हामीलाई त त्यस्तै चाहिएको नि मान्छे। हाम्रो जुन अधिकृतहरू छन्, हाम्रा जुन टाउको मान्छेहरू छन्, हामीलाई त विकासशील नै चाहिन्छ। कमसेकम आफ्नो देश माथि उठाउँ, आफ्नो देश माथि उठाउँ, संसारलाई हाम्रो देशलाई चिनाउँ, त्यस्तो मान्छे चाहिएको छ।
तर हाम्रो नेपाल सरकारले त भएका कल कारखाना पनि बन्द गरिरहेका छन्। मेयर हर्क साम्पाङले चाहिँ खोलाउनु पर्छ, अब उत्पादन लानुपर्छ, स्थानीय स्रोत साधनहरूलाई चाहिँ प्रयोग गरेर होइन।
खोलाउनुपर्छ, डेफिनेटली खोलाउनुपर्छ। होइन, यसमा एउटा कुरा के छ भने पुराना जुन कल कारखानाहरू छन् उनीहरूको कस्तो जीर्ण अवस्था छ भन्दाखेरि त्यसलाई चालु पनि गर्ने हो भने त यति खर्च आउँछ कि त चालु हुनै सक्दैन। त्योभन्दा राम्रो मैले के भने नयाँ प्रविधि ल्याउने हो, चालु गर्ने हो, काम गर्ने, सजिलो।
ल गजबको तपाईँको यो ऐतिहासिक माया धराने बेसार नामै काफी छ, तपाईँको पनि पक्कै नाम बस्छ, माया बस्छ होला यहाँनिर।
हजुर, नामै काफी छ। डेफिनेटली हजुरहरूको मायाको लागि त आएको म।
आज तपाईँले एक प्याकेट बेसार पनि लिएर जानुपर्छ है,
ए हुन्छ सर, हुन्छ, हजुरलाई धन्यवाद छ।
माया बसाउनु पऱ्यो नि त होइन।
Definitely sir.
ल हुन्छ, आज के छ अब यो मेसिनको बारेमा? आज यो फिट भइसक्छ अथवा
आज फिट भएर चालु गरेर तपाईँलाई हातमा प्रोटेक्सन दिएर जाने हो म।
आज भोलि गर्दा हुँदैन, रातारात गर्ने हो?
आजै गर्ने, रातारात गर्ने।
हतार हुनुहुन्छ क्या?
छैन, मलाई हतार छैन, छैन,
छैन है, प्राविधिक सहित आउनु भएको छ होइन?
एकदम प्राविधिक सहित आएका छन्, काम गरिरहेछन् त केटाहरू।
हस्, धेरै धेरै धन्यवाद। हस्।
यो त अर्को मान्छे रुनु पर्यो नि।
यो डोरीले
हिँड्दैन। यो पनि हेभी छ, पानी हाल्नु सुसिने होइन।
लगाउनु पर्यो, लगाउनु हुँदैन।
यो पनि हेभी नि छैन।
यस्तो हेभी त कति झारिन्छ आइडिया चाहिँ हुनु पऱ्यो क्या। यता अघि घुमाएको भए पर पक्रिने रहेछ नि त दुई हात।
होइन, एक धेरैजनाले चाहिँ आइडिया
ए हात यहाँ माथि हेर्छ है।
घोप्टाइदिनु न।
एक मिनट ल। ए साथीहरू खोइ त हात लाउने साथीहरू।
होइन, एकजनाले भन्नु नि, त्यहाँ हात लाउनु पर्दैन।
ल
अलिकति अलिक अगाडि तान्नु अब।
ल
अझै।
ल तान्नु।
ओ
डोरी खै, डोरी खै।
भाइ आउनु यहाँ।
डोरी खै।
यसरी यहाँ मिसिन यसरी झारिँदैछ है। ल
तिमी आउनु, तिमी माथि
अझै यसरी घुमाउनु अघि यो टुप्पो यता ल्याउनु अनि झर्छ क्या।
भनेको मान्मै ड्राइभरले
अलिकति उता लानु त अब टुप्पो।
लानु थोरै।
त्यसरी। अब यता पक्रिनु।
माथिबाट माथिबाट लपेट्नु।
माथिबाट हाल्नु, माथिबाट।
कहाँ माथि किन हालेको?
जान्छ।
ल जाऊ, ल झर, ल तिमी जाऊ तल।
होइन, फेरि खुस्किन्छ नि, त्यति मात्रै होइन।
खुस्किँदैन, खुस्किँदैन।
तान्नु न तान्नु, पऱ्यो उज्यालो यो अर्को हल्का छ के, सबै हात लाउनु, च्याप्प हात लाउनु के, बल लागेन भने त हात दुख्छ नि। बाँकी त बास अत्तालिएर हेर यहाँ।
छोडिदिनु बिस्तारै छोडिदिनु।
होइन होइन,
काट्दैन।
पहिले यहाँ झर्नु पऱ्यो नि त तल।
काट्दैन लु।
झर्नु,
खोइ हात लाउने मान्छे खोइ हौ।
ल है, ल यसरी यहाँनिर झारिँदैछ
यता मान्छे आउने यतातिर चाहिँ खोइ हौ मान्छे यार। यति मान्छे छोडिदिउ।
छोडिदिनु बिस्तारै।
होइन होइन,
छोडिदिउ।
उचाल्नु।
यता साथीहरू पनि आउनु, दाजुहरू आउनु दुईजना।
ल छोडिदिनु पर्छ।
छोडिदिउ।
छोडिदिनु।
छोडिदिउ, ज्यादा गर्नु भएको छ।
छोडिदिनु, छोडिदिनु।
अमिलाले एउटा अमिलाले मात्र भारी उठाउँछ, यता माइनर।
मियाले भन्छ नि गाउँमा।
यहाँ ब्रेक लाउँदा लाउँदा यहाँ पसिना छुट्यो।
यो मौसम भाइ कहाँ गयो यति बेला?
यो पनि हो, यो पनि हो।
के गर्ने?
केही हुँदैन।
होइन, यत्रो मान्छे बोक्छ।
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 छोड्नु, धेरै कुरा धेरै काम धेरै दिमागमा मनै पर्दैन। काम गर्नु म यता काम गर्नु तपाईँहरू हावा आफ्नो काम।
एक्लै लान्छ।
होइन, यत्रो मान्छेले बोकिन्छ क्या।
तान्नु तान्नु घुमाउनु यस्तै नाच फलाम के हुँदैन, तान्नुहोस् न। तान्नु त्यो हिसाबले ल न, काम गर्नु।
ठेल्नु न सबैले, आइहाल्छ।
उचाल्छ के? छोडिदिनु, छोडिदिनु।
घरमा चाहिँ भेटिन्छ।
दिमाग
मौसमले उचाल्ने, छोडिदिनु, लु, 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 उचाल्नु।
मौसम भाइले गरेपछि त्यस्तो उचाल्नु नै हो।
मौसम भाइहरू त भन, मौसम भाइहरू मुनि राख्नु। यस्ता नाचे दिमाग ल साइले जापान गएको छ लु। तपाईँ त बिचमा बस्नु, तपाईँ ठेल्नुहोस् ल बिचबाट। दिमाग लाउनु छैन यार हावामा यार।
ल यसरी चाहिँ तान्दै हुनुहुन्छ है। ल।
ए हेर्नु त अहिले।
उता उता उता।
एकछिन होस्।
यहाँ मिटिङ गरौँ, मिटिङ गरौँ।
अब हेर्नुपर्छ।
तस्क्यो मोबाइल।
हाम्रो साथी 14जना हुनुहुन्छ, सेयर गर्नु होला। हाम्रो नयाँ मेसिन आएको छ, राम्रो मेसिन ह्यान्डी मेसिन
के हो साहुवा?
ल फाइनली हामीले मिसिन यहाँनिर झारिसक्यौँ माथिबाट र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बेसार पिस्ने मिसिन। ल
गुरुजी गुरुजी लु गाडी निकाल्नु त।
उता तान्नु, उता उता।
ए एकछिन
यो चाहिँ उता लानु भनेको के हो?
एकछिन
अब यता यसरी घुमाउनु भनेको के
डोरी निकाल्नु, डोरी डोरी भाइ प्रसाद भाइ माथि डोरी राख्नु, माथि डोरी डोरी माथि।
यहाँ त बाठा हुन्छ सबै, दिमाग छैन त कसैको यार।
दिमाग आउँदैछ हौ, उहाँ दिमाग आउँदैछ हो त्यहाँ।
अझै माथि,
होइन
अझै माथि हौ।
यो चाहिँ अलिकति उता तान्नु न, अनि पक्रिनु सजिलो हुन्छ के
होइन माथि नै, माथि नै। होइन यसलाई घुमाएर
हुन्छ ल तान,
लु अब
लोड लिँदैन ल। ए यो त भाइले बलै पाएन।
तान्छ अनि कसले उचाल्छ त?
रड कहाँ छ?
यसरी घुमाउनु भनेको के हो?
ए पर्दैन भाइ,
हाम्रो मिसिनले झारिरहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ
ए झार्नु अरे लु।
टक्क मिसिन यहाँ लिएर राखियो। ल
डोरी निकाल्नु, टन्नै रहेछ, अतालेर हेर सबै यत्रो।
फेरि अर्को पनि छ।
भुक्तानी हजुर,
ओहो ल कति भएछ आज?
भुक्तानी त
अहिलेको चाहिँ कति भएछ दाजु?
ल
कतिवटा हो मोबाइल पनि बा।
अहिलेको चाहिँ जम्मा जम्मी
लु लु बोकेको छैन उता छ। लु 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 लु
लु ह्यान्डओभर गरिहाल्नु त चेक लु
ओहो
लु यहाँ उठ्यो त उठ्यो।
साँझमा।
ल
ल साँझमा
5,33,350।
ओहो ओहो
5,33,000 सबैभन्दा अहिलेको हाइएस्ट।
ल
हाइएस्ट अघि।
के हजुरको नाम के भयो?
देवी बहादुर
ल देवीबहादुर, धन्यवाद है।
ल देवबहादुर राई
यसरी सधैँ तपाईँलाई
ओहो
स्थानीय किसानले
5को अर्को ताली डबल गर्नुभयो
5,33,350 प्राप्त गर्नुहुँदैछ उहाँले।
है।
ल रातिको समय पैसा पाउनुभयो है।
पेयर टु
ल ठिक छ, बेलुकाको समय लक्ष्मी।
पेयर हाम्रो यो खरिद र बिक्री प्रक्रिया अन्तर्गत यसरी छ।
खुसी हुनुहुन्छ नि होइन? ठिक छ होइन त?
खुसी भयो चन्द्र।
तपाईँ
उहाँ एकदम खुसी हुनुहुन्छ आफ्नै घुरेनमा खुलेको फ्याक्ट्रीमा यसरी राम सर
ए को चाहिँ सही ए दाजु ए
ओहो भनेपछि दाजु हो आज अहिले लिएको चाहिँ कति केजी भएछ?
गरेर आजको मात्रै खरिद हेर्ने भने जम्मा
अहिले लिएको चाहिँ जम्मा जम्मी के अरे
मलाई ठ्याक्कै 10 बजी भेट्नु
2500 किलो
17
फोन गर्नु
2.5 टन
17 क्विन्टल
क्विन्टल 20 केजी,
मेरो घरै त्यहीँ हो।
17 क्विन्टल
20.5 केजी
चिन्नुभएको होला
20.5 केजी।
हजुर 1720।
त्योभन्दा अगाडिको कति थियो? 1720।
20।
त्योभन्दा अगाडिको कति थियो?
सबै गरी टोटली
सुठो प्राप्त भएको छ।
त्योभन्दा अगाडिको चाहिँ
भएन भने फेरि यहाँ
किसानहरूले आफ्नो खुसी ल व्यक्त गरिसक्नु भएको छ।
अघिको लोडको चाहिँ कति केजीको लेखियो यहीँ,
ए उसको पनि काट्नु परेको थियो नि, सुमित्रा
खुसी किसानहरूको खुसी रहिरहोस्।
होइन पर्दैन, उहाँ लिनुहुन्न उहाँले।
एउटा 39 किलो, एउटा 39
राई।
के सुमित्राको किन काट्नु?
किलो, एउटा चाहिँ 800 किलो,
ए एउटा 39 किलो, एउटा चाहिँ
कहिले काटेको?
एउटा 800 किलो।
800 किलो। ल हुन्छ दाजु धन्यवाद। यसै गरेर
झगीले अब छोडिदिउँ काट्ने गर्नु।
यो दाजु यो
पैसा पनि दिइसक्नु भएको छ होइन? जम्मा कति 5 लाख कति भन्नुभयो?
33,000,
त्यति
5,33,000 चेकबाट भुक्तानी।
के हो?
33,350।
ल तपाईँहरू खुसी हुनुहुन्छ चेकबाट भुक्तानी?
लेखिदिएको यति केजी तपाईँको, यति केजी दुईजना भयो नि त, सजिलो होला।
ए ल
भनेपछि यो चेकबाट मात्रै भुक्तानी गरिन्छ, क्यास चाहिँ
सुमित्राको पनि काट्ने भन्थ्यो, काट्न 44 किलो।
क्यास दिँदैन।
दिँदैन दाजु? क्यास दिँदैन।
त्यसो गर्दा किनभने हाम्रो चाहिँ अब यो
ए हजुर।
सुमित्रा, सुमित्राको ए चेक नै काटिदिनु पऱ्यो नि।
अलिकति कानुन कडा छ, चेक नै काट्नुहुन्छ।
जे होस् ब्याङ्क लिनु 2-3 रुपियाँ
ल 44 किलो।
ल एकदमै खुसी लाग्यो।
4-5 रुपियाँ एउटा ब्याङ्कले व्यापार गर्ने हो होइन,
5,33,000 कति यहाँनिर पाइसक्नु भएको छ। पैसा बाद झोला भरि हुन्थ्यो होला होइन दाजु?
के भनेको भाइ,
राम्रो चाहिँ राम्रो।
चेक भएर सट्ट अड्यो भिज्ला।
के भनेको भन त, भन्यो
ल हुन्छ।
मलाई चाहिँ के लाग्यो भने ब्याङ्कमा भने 2-3 रुपियाँको पनि हिसाब
तपाईँको नाम भन्नुहोस् त दाजु।
देवी बहादुर राई।
आउँछ नि त
देवीबहादुर राई।
ए आउँछ, त्यो त एउटै आउँछ।
तपाईँको घर?
अझ 4 रुपियाँ
व्यापारमा तपाईँको
सूर्यकुण्ड।
सूर्यकुण्ड, बरा क्षेत्र।
महँगा रेट गयो भने 150को हिसाब हुँदैन के भन्नु खोजेको क्या
सूर्यकुण्ड 1
त्यो त हो नि, त्यो त
मैले।
1। ल हुन्छ धन्यवाद।
हुँदैन त्यो काट्छ।
त्यो चाहिँ राम्रो लाग्यो कि मलाई भन्नु
उहाँ बरा क्षेत्रको हुनुहुँदो रहेछ कृषक।
यहाँ त अनि हिसाब ठ्याक्कै छ,
ल ठ्याक्कै छ मिलो हिसाब अब।
ठिक्क भयो।
ल
कति भयो हिसाब? तिमीले कति गरिसक्यो भन त?
जम्मा जम्मी 5 लाख अनि त्यसपछि यता 3 लाख भनेपछि त 8 लाख क्रस भइसक्यो।
8 लाख। अनि
एकै दिन 8 लाखको बेसार किनियो, 8 लाख क्रस, 9 लाखै पुग्यो होइन?
है कहाँ 8 लाख क्रस भयो भने 8 लाख 9 लाखै पुग्यो होइन? 9 लाखै पुग्यो।
9 लाखको बेसार आज झारियो होइन?
हाम्रो टार्गेट 10 लाखको थियो, आज 9 लाख टार्गेट थियो।
ए आज चाहिँ 10 लाखको टार्गेट थियो।
किनभने भोलिदेखि हामी त 40 बोरा निकाल्छौँ।
43,
भोलिदेखि 40 बोरा, दिनको 40 बोरा पिसिन्छ, 1000 केजी।
40 बोरा, अब 40 बोरा भनेको 1000 केजी।
44
ल
त्यही त। लु त भाइ नानी तिम्रोबाट जाओस्, भोलिदेखि कति चाहिन्छ त अर्डर आउनुहोस् है, अर्डर जति छ त्यति खुसीको मिसिन आइसकेको छ।
अर्डर आओस् होइन, किनभने खुसीको कुरा हाम्रो मिसिन आइसकेको छ होइन?
अब अब ढुक्क भएर हामी पेल्छौँ। किसानहरू पनि खुसी भएको छ, हामीसँग खुसी लागेको छ। मलाई उहाँहरूलाई दिनु पाउँदा खुसी हुँदा राम्रो लाग्छ क्या।
एकदमै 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 दाजु, एकदमै।
हाँस्दै जानुभयो
तपाईँ पनि यहाँनिर अहिलेसम्म यहाँनिर राति परिसकेको छ, रातको समय यहाँ तपाईँहरूले पनि त मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन?
राति। होइन, यो त गएको होइन, सहेको हो। उहाँलाई खुसी, उहाँ खुसी हुँदा हामी खुसी हुन्छ, हामी खुसी, उहाँ खुसी हुन्छ।
सहयोग।
भोलिपर्सि हाम्रो हर्क साम्पाङको सोचेको कुरा सम्झिने पुग्छ क्या
ल, हाम्रो अगाडिको लट र पछाडिको लट गरेर कति दाजु, कति क्विन्टल भयो?
है। एकछिन पक्र,
13,600, 2500 किलो। 2500 किलो भयो दाजु।
2500 किलो।
2500
2500 किलो,
ओहो, ल आज एकै दिनमा 2500
किलो किलो न
2500 किलो हजुर।
किलो खरिद गर्न सफल हुनुभयो। 9 लाख
2500 इन्टु 310,
7 लाख मात्रै भन्छ के हो। 2500 इन्टु
2500 इन्टु 310,
7,75,000
7,75,000
के चाहिँ
को खरिद गर्नुभयो
खरिद गरियो,
खरिद गर्यो, 7 लाख।
हजुर।
तर अघि 8 पुगेको थियो पैसा त अनि होइन र?
अनि अरू खुद्रा खुद्रीमा अस्ति दिएको
खुद्रा खुद्री पनि किनेको थियो हजुर,
ए अस्तिको पनि थियो।
त्यही गरेर
ओहो, ल जम्मा जम्मी गरेर चाहिँ 8 क्रस भइसक्यो भन्नुभयो भनौँ न।
हजुर त्यही 75 8 अब 25,000 यहाँ के अरे 7,75,000 भइगयो, 25,000 त्यो अर्कोलाई दियो, त्यो 8 लाख क्रस भइगयो नि त।
क्रस भइगयो त।
8 लाख
ओहो, भनेपछि दाजु 3वटा चेक काटेर पठाइयो होइन?
हजुर। 3वटा चेक काटेर
कति कति चेकमा कति कति थियो? एउटा चेकमा कति?
त्यो त अरू सबै भोलि हेर्नु आउन
एउटा चेकमा चाहिँ नि 5,33,350 को, एउटा चेक चाहिँ के अरे 2,44,280को, अनि एउटा चेक चाहिँ तपाईँको 12,170को।
एउटा 2 लाख
अब अर्को चेक यहाँ अलिकति 44 केजीको छ, 13,240को छ।
ओहो, जम्मा जम्मी गर्दाखेरि 9 लाख पुगेछ लगभग।
लगभग।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद।
ल तिमी सँगै जाउँ जोडी।